अब यसमा सुरुमा मैले भन्नुपर्दा चाहिँ के छ भने पछाडि चाहिँ हामीले यो हायर पर्चेस सेगमेन्टमा चाहिँ तपाईँलाई के छ भने सवारी साधनहरू, उपकरणहरूमा चाहिँ हामीले ग्राहक महानुभावहरूलाई चाहिँ सहज रूपमा कर्जाहरू प्रदान गर्दै आइरहेका छौँ। यो चाहिँ हजुर हाम्रो विगत 11 वर्षदेखि हामीले चाहिँ यो क्षेत्रमा काम गर्दै आइरहेका छौँ र अहिलेसम्म हामीले चाहिँ लगभग 30,000 प्लस ग्राहकहरूलाई चाहिँ सेवा दिइरहेका छौँ। र यसमा चाहिँ के छ भने अब कस्टमरले हामीसँग सेवा लिइराख्नु भएको हुँदाखेरि के छ भने उहाँहरूले पछि हामीलाई चाहिँ कर्जाका किस्ता भुक्तानी गर्नुपर्ने हुन्छ, साथसाथै उहाँले लिनुभएका कर्जाका विवरणहरू हेर्नुपर्ने हुनसक्छ, प्लस उहाँले हामीसँग आबद्ध भएर गर्नुपर्ने अरू सेवा सुविधाहरू पनि लिनुपर्ने भइरहेको हुन्छ। अब यसलाई चाहिँ आजको यो डिजिटल युगमा चाहिँ हजुरलाई डिजिटल्ली कसरी चाहिँ उहाँ अब ग्राहकहरूलाई हामीले सेवा सुविधा दिन सकिन्छ त होइन भन्ने त्यो हिसाबले त्यो ध्येय राखेर हामीले चाहिँ वान क्लिकको भरमा के छ भने पछाडि चाहिँ उहाँले हामीले भुक्तानी प्रदायकहरू, ब्याङ्क वित्तीय संस्थाहरूसँग प्लस नेपाल क्लियरिङ हाउससँग सहकार्य गरेर हामीले चाहिँ मोबाइल एप्लिकेसन थ्रु नै पेमेन्ट दिन सक्ने व्यवस्था पनि हामीले मिलाएका छौँ। त्यसबाट चाहिँ ग्राहक महानुभावहरूलाई के भयो भने पछाडि चाहिँ उहाँ हाम्रो संस्थाहरूसम्म आउने अथवा चाहिँ कतै गएर चाहिँ ब्याङ्कहरूमा गएर लाइन बसेर भुक्तानी गरिराख्नु पर्ने झन्झट रहेन कि उहाँले वान क्लिक गरेको भरमा चाहिँ के छ भने उहाँले आफ्नो कर्जा किस्ताहरू चाहिँ भुक्तानी गर्न सक्नुहुन्छ हजुरले चाहिँ। हजुर, यो चाहिँ सुरुमा चाहिँ हजुरलाई अब हामीले यसमा चाहिँ के छ भने पछाडि चाहिँ एन्ड्रोइड चलाउनु हुने ग्राहक महानुभावहरूले चाहिँ प्ले स्टोरबाट चाहिँ हजुरलाई डाउनलोड गर्नुपर्ने हुन्छ। त्यस्तै हजुरलाई चाहिँ जसले आइओएस चलाउनुहुन्छ अथवा आइफोनहरू चलाउने युजरहरूले चाहिँ हजुरलाई के छ भने एप्पल स्टोरमा गएर यो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। र त्यस पछाडि चाहिँ हजुरको के छ भने पछाडि चाहिँ उहाँहरूले हाम्रो संस्थामा कर्जा लिँदाखेरि चाहिँ उपलब्ध गराउनु भएको केवाइसी अनुसारको चाहिँ उहाँको विवरणहरू, जस्तै मोबाइल नम्बरहरू, जन्ममितिहरू चाहिँ प्लस उहाँहरूको ग्राहक आइडीहरू हुन्छ हजुरलाई हाम्रो संस्थामा एउटा युनिक युजर नेम हुन्छ हजुरलाई, त्यो लिएर चाहिँ हजुरले उहाँले एउटा रेजिस्ट्रेसन गर्नु पऱ्यो। फर्स्टमा रेजिस्ट्रेसन गरिसक्नु भए पछाडि चाहिँ उहाँलाई त्यसबाट एउटा ओटिपी आउँछ अनि भेरिफाइड भए पछाडि चाहिँ अनि उहाँले एप्लिकेसनमा युजर नेम र पासवर्ड, युजर नेम चाहिँ हजुरलाई मोबाइल नम्बर रहेको हुन्छ र आफ्नो उहाँले आफ्नो इच्छाअनुसार राख्नुभएको पासवर्ड प्रयोग गरेर चाहिँ लगइन गर्ने अनि उहाँहरूले त्यस पछाडि चाहिँ सुविधा लिन सकिहाल्नुहुन्छ। अब यसमा चाहिँ हजुरको हामीले के छ भने टेस्टिङ गर्ने बेलामा चाहिँ पछि कुनै बक्सहरू नआओस् भन्ने हिसाबले हामीले हजुरले भन्नुभयो जस्तै के छ भने पछाडि चाहिँ हामीले एउटा टेस्टिङ गरेर गरेका थियौँ। त्यतिखेर चाहिँ उहाँहरूको सहज नै रहेको छ एकदम चाहिँ। उहाँहरूले जुन सुविधाहरू हामीले प्रदान गरिरहेको छौँ, जस्तै भुक्तानीको सुविधाहरू हुनसक्छ अथवा हजुरको चाहिँ उहाँहरूले हामीसँग स्टेटमेन्ट माग्ने अथवा अरू डकुमेन्टहरू उहाँहरूले हामीसँग इन्क्वायरी गर्ने कुराहरूमा चाहिँ सहज रूपमा नै ग्राहक महानुभावहरूले प्राप्त गरिराख्नु भएको अवस्था छ। यो चाहिँ हामीले भर्खरै लन्च गरेर सुरु गरेको हो। अहिलेसम्म हजुरलाई भन्नुहुन्छ भने चाहिँ हामीले प्ले स्टोरमा 200 प्लसमा मात्र डाउनलोड भएको छ, आइओएसमा अलिकति भर्खरै सुरु गरेको यसमा चाहिँ। अब हामी यसमा चाहिँ सम्पूर्ण ग्राहक महानुभावहरूमा चाहिँ आज हामीले औपचारिक गऱ्यौँ नि त, अहिले पनि गर्न त गरिराख्नु भएको छ। 100 प्लस कस्टमरहरूले चाहिँ हजुरलाई चाहिँ डाउनलोड गरिसक्नु भएको छ र पर डे हजुरलाई चाहिँ 10 टु 15 कस्टमरहरूले चाहिँ यसलाई युज गरिराख्नु भएको छ होइन। अब चाहिँ हामी यसलाई चाहिँ अलिकति आक्रामक रूपले कस्टमरहरूलाई चाहिँ हाम्रो संस्थाबाट टेलिफोन कलको माध्यमबाट हुनसक्छ, एसएमएसबाट डिजिटली उहाँहरूलाई जानकारी गराएर उहाँहरूलाई अवेरनेस हामीले चाहिँ गराएर अनि हामीले सुरु गर्छौँ। हजुर, अब यसमा के छ भने पछाडि हामीले अहिलेको इन्डस्ट्रीमा हेर्दाखेरि चाहिँ F1 soft group चाहिँ हजुरलाई के छ भने पछाडि चाहिँ फाइनेन्सियल सेक्टरमा स्पेसली उहाँहरूको चाहिँ एकदम एक्सपर्टिज रहेको छ। त्यही कुराको चाहिँ हामीले एउटा बेनिफिट पनि लिने भन्ने उद्देश्य राखेर हामीले उहाँहरूसँग सहकार्य गरेको हो। र यसमा चाहिँ के छ भने लजिक एपिन्स भनेको F1 soft group अन्तर्गतको चाहिँ एउटा भगिनी संस्था हुनुहुन्छ र उहाँहरूसँग सहकार्य गरेर हामीले चाहिँ यो एप चाहिँ उहाँहरूले डेभलप गरिदिनु भएको हाम्रो लागि चाहिँ। लगभग हजुरको चाहिँ अब यो फाइनेन्सियल ट्रान्जेक्सन भएको हिसाबले हामी यसमा चाहिँ धेरै हतार गरेनौँ होइन। लगभग यसलाई चाहिँ हामीले अलिकति बिचमा हाम्रो के भयो भने पछाडि चाहिँ यो नेपाल राष्ट्र ब्याङ्कको नियमन अन्तर्गत चाहिँ संस्थाको नाम पनि परिवर्तन गर्नुपर्ने भयो होइन। एप चाहिँ हजुरलाई 6 महिना जतिमा तयार भइसकेको थियो, तर पछि हाम्रो यो भनौँ न प्राविधिक कारण जुन नियमनको नियामक संस्थाको जुन चाहिँ गाइडलाइन्स थियो त्यो अनुसार नाम परिवर्तन गर्नु परेको भए चाहिँ हामीले लन्च गर्न अलिक टाइम लाग्यो कि। अब यसमा हामीले पोइन्ट गरेर भन्दाखेरि एउटा चाहिँ हजुरलाई उहाँहरूले कर्जाको जानकारी पाउने हुनुभयो, अर्को भनेको चाहिँ कर्जाको किस्ता अथवा कर्जाहरू भुक्तानी गर्न सक्ने हुनुभयो। त्यस पछाडि उहाँहरूले अरू हामीसँग लिनुपर्ने सर्भिसहरू हुन्छ नि, जस्तै उहाँले कर्जा लिए पछाडि चाहिँ त्यो सवारी साधनको ब्लु बुकहरू हुनसक्छ, त्यो पाउनुहुन्छ, बिमाका कागजहरू हुनसक्छ हजुरलाई चाहिँ। र पछि हामीलाई कुनै बिमाको क्लेमहरू हामीले गर्नु पऱ्यो भने त्यसबाट हामीले चाहिँ त्यो पनि उहाँहरूले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। र पछि कर्जा चुक्ता भए पछाडि चाहिँ सवारी साधनको स्वामित्व हस्तान्तरण गर्ने बेलामा पनि त्यो रिक्वेस्ट उहाँहरूले त्यसबाट गर्नुहुन्छ र हामी त्यही सर्भिस प्रोभाइड गर्छौँ त्यहीँबाट हजुर। अब हामीले भविष्यमा भन्दाखेरि चाहिँ के छ भने यसमा हामीले इनिसियली स्टार्ट त गरिसकेका छौँ होइन। जस्तै कस्टमरले आफ्नो कुनै कर्जाहरू चाहिएको छ भने उहाँले त्यसको जानकारी चाहिँ त्यसमा राख्न सक्नुहुन्छ हजुरलाई होइन। र भविष्यमा चाहिँ हामीले डिजिटल्ली त्यहीँबाट लोन अप्लाई गर्ने नै हामी यसलाई चाँडै नै अपग्रेड भर्सनमा हामी त्यो ल्याइहाल्छौँ।